हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफपटको नयाँ भिडियोमा। र आजको हामी चाहिँ भिडियोमा चाहिँ रिभ्यू गर्नेवालामा छौँ
धनुषको लेटेस्ट मुभी कारा।
कारा। नाम पनि कारा कारा। अब ठ्याक्कै यसको मिनिङ काराको मतलब के हो थाहा छ?
त्यो त मलाई पनि थाहा छैन यार।
थाहा छैन यार, त्यो त्यही हो।
मतलब त थाहा छैन, यो साउथ मुभीहरूको यस्तै हो।
यस्तै अनेक थरी नाम आउँछ, तर अब फिल्म कस्तो छ भन्ने कुरा अब हामी यसमा भन्छौँ, किनभने फिल्म त अब चलेको धेरै भइसक्यो।
नाम फिल्म त यो तपाईँले फ्रीमा हेर्न सक्नुहुन्छ, नेटफ्लिक्समा आएको फिल्म हो, फ्रीमा हलमा गएर हेर्नुपर्छ भन्ने पनि छैन।
तपाईँलाई नेटफ्लिक्स छैन भने पनि त्यस्तो वेबसाइट तपाईँले पाइहाल्नुहुन्छ, हामीले के भन्नै पर्दैन, टेन्सनै छैन।
पाइहाल्नुहुन्छ।
जहाँ पनि खोज्नुहुन्छ, डाउनलोडको लागि लिङ्क जसले पनि जताततै दिइरहेको हुन्छ। ल ठिक छ, यो कुरा आफ्नो ठाउँमा छ। अब हामी चाहिँ काराको कुरामा गर्दा पर्दाखेरि चाहिँ मेन चाहिँ यसमा क्यारेक्टर धनुष नै हो।
धनुष हो।
अब त्यसपछि यसमा अरू अरू चाहिँ छन् जुन क्यारेक्टरहरू खासै नाम पनि थाहा छैन धेरै, मलाई पनि पर्सनल थाहा छैन।
पर्सनली त थाहा छैन, तर तपाईँलेहरू पनि देखिरहेको हो त्यो हिरोइनलाई।
फेस देख्यो भने चिन्नुहुन्छ।
फेस देख्नु भने चाहिँ चिन्नुहुन्छ। अब हिरोइनी चाहिँ मेन त्यो एउटा पुरानो उसको लास्ट मुभी प्रेमालु लभ स्टोरी त्यसैको हिरोइन।
यस हो, त्यो अहिले लेटेस्टको हिरोनी सायद नाम ठ्याक्कै यो ममिथा भयो कि के भन्छ सायद है।
त्यही हो। किनभने यो यसमा हेऱ्यो भने तपाईँले चिन्दै चिन्दैन। फुल अन त्यो डिफ्रेन्स लुक छ क्या।
त्यो लुक चाहिँ फरक देखिएको छ। पुरै गाउँले भाइब्स।
त्यसमा त पुरा बच्चा जेन्जी टाइप, यसमा त अलिक गाउँले।
अब यसमा पुरै गाउँले भाइब्स भएर पुरै ठ्याक्कै वाइफै जस्तो फिल भएको छ क्या यसमा। त्यो त एउटा क्यारेक्टर चुज गरेको हो, त्यो हिसाबले काम गरेको एकदम पर्फेक्ट कुरा हो त्यो त।
अब स्टोरीको कुरा गर्ने हो भने त यो पुरा अब गाउँको स्टोरी हो।
एकदम।
गाउँमा अब जस किसानहरूले ब्याङ्कबाट लोन लिने, अनि अब ब्याङ्कहरूले अब लोन अब तिर्न सकेन भने त्यसलाई अब कसरी जफत गर्ने, त्यस्तै टाइपको स्टोरी हो।
अब यहाँनिर एउटा कुरा खुलाइदिउँ, मेन चाहिँ यसमा हिरोको रोल चोर जस्तो, चोरै भन्दा नि भइगयो।
चोरै चोरै हो, उसले चोर्ने नै हो।
ताला फोड्ने स्टाइल उसको गजब तरिका छ, ताला डाङडुङ फोड्छ, ब्याङ्क चोर्न जान्छ। पहिला सुरुमा त कहाँ घरै चोर्न गएको थियो सायद, मेयरको त्यही पनि सायद होइन, र त्यो बेला चाहिँ समातिन पुग्छ, तर भाग्न सफल भएर गाउँबाट फरार भएको हुन्छ।
मेयरको हो। हो। पुग्छ, जेलमा त धोबी खान्छ।
या जेलबाट जसोतसो भागै हुन्छ, अनि गाउँमा फरार भएर धेरै वर्षपछि गएर त्यसपछि त्यहाँबाट अनि उसलाई पैसाको आवश्यकता परेर जसो तसो ल गाउँमा भएको जग्गा भए पनि धितो राखेर भए पनि बिजनेस गरौँ यो सोचमा चाहिँ अगाडि बढेको हुन्छ होइन।
भाग्या हुन्छ। बिजनेस
यहाँदेखि सबै ओभरअल हेर्दाखेरि इन्ट्रेस्टिङ छ, राम्रो छ उ त्यो चाहिँ होइन। जे होस्।
अब गाउँमा गएपछि अब उसले पनि अब बुझ्दै जाँदाखेरि उसको बाउको यताउता स्टोरीहरू हुने रहेछ, ब्याङ्कवालाले जबरजस्ती खास लोन दिने रहेछ किसानलाई। पछि अनि एकदम ब्याज दरो उठाएर गाह्रो पार्ने रहेछ।
त्यसले गाह्रो पार्दै गएको।
अनि त्यसैले गर्दा कति किसानहरू मरिरहेको हुन्छ, त्यसले गर्दा अब उसको बाउ पनि त्यही कारणले पनि मर्छ।
यो भयो। अब हामीले हुन त धेरै कुरा खुलायो, किनभने पुरानो पनि भएर हो हामीले खुलाइदिएको, किन भन्दा अब यो हेरिसक्यो नि त।
प्रायःले त हेरि पनि सक्यो होला।
हामी ढिलो हेऱ्यौँ त्यो आफ्नो ठाउँमा छ, तपाईँले हेर्नु भएको छैन तपाईँले हेर्न सक्नुहुन्छ। लगभग कहानी यस्तै यस्तै कन्सेप्टमा हो, बाँकी तपाईँले हेर्दा हेर्दै तपाईँलाई के कस्तो लाग्छ आफूले हेर्न सक्नुहुन्छ। तर अब यहाँ कुरा के गर्दा कस्तो एकदम बवाल छ कि कुन लेभलको छ भन्नुपर्दाखेरि चाहिँ मैले नर्मल मान्छु मान्न चाहिँ।
नर्मल हो, जस्ट वान टाइम वाच।
जस्ट त्यति हो, यसलाई सेकेन्ड टाइममा खासै हेर्न रुचाउँदिनँ।
वान टाइम वाच। धनुषको अब फ्यान हुनुहुन्छ भने वान टाइम चान्स दिनुहुन्छ।
तब त्यो हेर्नै पर्ने हुन्छ, वान टाइम चाहिँ हेर्नुहोस्, किन तपाईँलाई धनुष चाहिँ मलाई पर्सनली एकदम मनपर्छ धनुष होइन, साँच्चै भन्नुपर्दाखेरि।
उसको अब एक्टिङ लेभल चाहिँ हरेक फिल्ममा राम्रै हुन्छ।
एकदम मलाई चाहिँ चित्त बुझ्छ, त्यही भएर धनुषको फिल्म भन्छ म एकचोटि हेर्न चाहिँ हेर्छु है। दोस्रो पटक हेर्ने र सुझाव गर्ने कुरामा चाहिँ बरु सायद मन नपरे बरु होइन नहेर काम छैन भन्न पनि सक्ला, तर एकचोटि चाहिँ म हेर्न चाहिँ हेर्छु कस्तो चाहिँ खेलेछ है भन्ने कुरा नि आउँछ क्या।
सक्ला। एकचोटि त चान्स दिनै पर्छ।
एकचोटि वान टाइम वाचवाला मुभी हो, तपाईँले हेर्नुहोस्।
मुभी हो।
अब यो भनेको हुँदैन, तपाईँले ओटिटीमा पाउनुहुन्छ।
बोर चाहिँ हुँदैन। हेर्दाखेरि जे होस्।
जस्ट भनौँ न तपाईँलाई अरू केही काम छैन होइन, तपाईँलाई अलिकति फुर्सद छ, त्यो बेला हेर्छु भनेर चाहिँ हेर्दाखेरि खासै पछुतो चाहिँ लाग्दैन।
लाग्दैन।
तर होइन तपाईँको महत्त्वपूर्ण समय चाहिँ तपाईँले खेर फालेर हेर्छु भने चाहिँ तपाईँ सायद पस्ताउनु पनि हुनसक्छ।
जस्तै स्टोरी चाहिँ अलिक इमोसनल छ, एट्याच चाहिँ हुन्छ तपाईँहरू स्टोरीसँग चाहिँ।
तपाईँलाई बोरिङ पार्ट चाहिँ काहीँ पनि छैन, अलिकति मुभी काहीँ काहीँ चाहिँ गएर स्लो चलेको फिल चाहिँ हुन्छ। जस्तो त्यो कुनै कुनै मोमेन्ट धेरै लामो तन्केको हो कि, जस्तो बाउ छोराको मोमेन्टहरू, त्यो लोनको विषयमा, खेतको विषयमा अलिक त्यो लामै तन्केको कि जस्तो फिल भयो, किन भन्दाखेरि गर्नु पर्थ्यो क्या।
त्यो खेतको यताउता। अलिकति सर्ट गरेर पर्थ्यो।
अब जस्तो अगाडिको कुरामा उसले चोरी गरेर त्यो कति फरवार्डमा त्यो स्किप गरिदिइहाल्यो त्यो कुरा, अनि एकैचोटि अर्को ठाउँमा पुऱ्याइदियो होइन। त्यो हिसाबले अलिकति त्यति साह्रो फास्ट नभए पनि एउटा ब्यालेन्स चाहिँ गर्नु पर्थ्यो, फास्ट अलिकति
तर धेरै लामो फिल्म पनि छैन, लगभग लगभग 2.5 घन्टाको मात्र मुभी हो।
मुभी त त्यस्तै छ,
त्यस्तो लामो फिल्म पनि लगभग लगभग हुँदैन, स्टोरीले गर्दा मात्र अलिकति स्लोपन।
स्टोरीमा थोरै स्लोपन चाहिँ बिचमा अलिकति त्यो पार्टमा मात्र जब बाउ छोराको कुनै कुनै कुरामा आयो तब मात्र फिल हुन्छ, अरू बेला फेरि त्यस्तो केही लाग्दैन।
अब ओभरअल हेर्दाखेरि जे होस् राम्रो छ।
ओके छ। अब यसमा हामीले चाहिँ कति कति स्टार दिने भन्ने कुरामा कति दिन सकिला त आफ्नो तर्फबाट?
म त 3.5 हो।
3.5। मलाई पर्सनली चाहिँ खास धनुष मनपर्छ, त्यही पनि म 3सम्म दिएँ है मैले चाहिँ, किन भन्दाखेरि अलिक बिचमा स्लो भएको फिल भएर, नभए त 4.5सम्म पनि हान्न सकिन्थ्यो, किनभने उसको एक्टिङ लेभल चाहिँ राम्रो छ है।
उसको मात्र हेरेर पनि भएन, मुभीको अरू अरू स्टारहरूको पनि हेर्नु पर्यो।
सबै हेर्नु पर्यो। त्यो हिसाबले मैले 3 दिएँ, अब 3.5। ठिक छ, आफ्नो यो त आफूले दिने आफ्नो सोच अनुसारको कुरा हो। तपाईँहरूलाई के कस्तो लाग्यो?
तपाईँको विचारमा कस्तो लाग्यो हेर्नु, अनि तपाईँ पनि आफ्नो रेटिङ दिँदा हुन्छ।
दिँदा हुन्छ। तपाईँलाई के त 1 लाग्न सक्छ, 5 लाग्न सक्छ, 4 लाग्न सक्छ, तपाईँहरूको विचारको कुरा हो। हामीले चाहिँ यति नै भन्यौँ यो भिडियोको लागि चाहिँ, यो हाम्रो रिभ्यूमा चाहिँ यही नै हो। अब बाँकी तपाईँले कमेन्ट गर्ने हो के कस्तो लाग्यो होइन। जस भिडियोलाई चाहिँ के गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, सेयर गर्नु पऱ्यो, अनि त्यसपछि कमेन्ट पनि तपाईँले चाहिँ गर्नुहोस् के कस्तो लाग्छ है।
सेयर गर्नु सब्सक्राइब गरिदिनु पर्यो।
यति भन्दै नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी पछि भेट्नेछौँ। Bye bye.
Bye bye.